हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सेवारो। यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आराम छु, तपाईँहरू पनि असाध्यै आरामै हुनुहुन्छ होला भन्ने लागेछ। र आज हिजो र आज चाहिँ घाम लागिरहेको छ, एकदमै न्यानो भइरहेको छ। यो बिचमा चाहिँ त्योभन्दा अगाडि चाहिँ असाध्यै जाडो थियो। सो चुम्लुङले गर्दाखेरि चाहिँ यसरी भिडियो बनाएको थिइनँ, किनभने मैले चुम्लुङको भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गर्दै बनाएको थिएँ। सो त्यो चाहिँ अब त्यत्तिकै नै मलाई त्यस्तै तरिकाले बनाउन मन लागेको थियो। सो अनि जति पनि मलाई मेरो भिडियो मन पराइदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने मेरो भ्लगमा चाहिँ यहाँहरूलाई एकदमै स्वागत छ भनेर भन्न चाहन्छु। अनि आज म के के गर्छु तपाईँहरूलाई सम्पूर्ण वृत्तान्त देखाउँछु है त।
सिक्ने अरे, अब के गर्नु सिकारुलाई।
सिकारु भनेको के हो?
अलिक थिचेर गर्नुपर्छ नि त। हो त्यसरी।
सिकारु भनेको के हो फुपू?
सिक्ने मान्छे। यो अलिक बाक्लो भयो।
बाक्लो?
यसरी रोटी सोटी बनाउनु सिक्ने अरे। यहाँ एउटा बनाउँदैछ, यहाँ एउटा पाक्दैछ। यो चाहिँ क्याटिनले बनाएको है।
हो यो, तर सफा गर्नै गाह्रो। त्यो त अनि कति सस्तोको त नि। के धुनु, यो गनाउँछ। केही हुँदैन। कहाँ यति भए काम लाग्यो नि त। अलिक ठुलै पो काट्नु भएछ होइन? अलिक यता ल्याउनु। यो चाहिँ कोदो।
अनि यो ओइलो नि त, यसको काम छैन। यसलाई चाहिँ अब यसरी गरेर यसरी राख्ने हो। अनि त्यसपछि सुकाएर बनाउनु। अनि फुलिसक्यो। अनि फुलिसकेपछि यो चाहिँ यो के भन्छ, उसको लागि के धुप बनाउनुको लागि मैले कलेक्ट गरेको यिनीहरू। यसलाई चाहिँ मजाले सुकाएर चाहिँ ग्राइन्डरमा एड गरेको।
अन्डा बनाउँदैछु। अन्त यो घिउमा अन्डा बनाउँदा चाहिँ त्यो अन्डा ठस्सै गनाउँछ नि, त्यो चाहिँ गनाउँदैन भनेर चाहिँ सम्झना दिदीको युट्युबबाट मैले थाहा पाएको। अन्त आज म टेस्ट गर्दैछु है साथीहरू। मैले ओ my God, आज त के भयो हौ, सबै कता कता के के भयो भयो हौ। अनि यो घिउमा चाहिँ बनायो भने चाहिँ गनाउँदैन भनेर चाहिँ सम्झना दिदी अफिसियल युट्युब च्यानलमा भन्नुभएको थियो। उहाँको च्यानल के भयो होला है, उहाँ निकै मैले खोजिरहेको छु, उहाँ पनि सधैँ उयो गरिराख्नुहुन्थ्यो। सायद उहाँको च्यानलमा पनि गडबड भयो होला। मलाई कस्तो डर लागिरहेछ हो, सबैको च्यानलहरू बन्द भइरहेछ। अन्त म चाहिँ अन्डा चाहिँ ट्राई गर्दैछु। अनि गनाउनु चाहिँ गनाउँदैन रहेछ है घिउमा बनायो भने चाहिँ। आज खाजा चाहिँ अन्डा र चिउरा। घिउमा अन्डा पकायो भने चाहिँ गनाउँदैन रहेछ है साँच्चै साथीहरू। यो चाहिँ सम्झना दिदी अफिसियल युट्युब च्यानल चलाउने सम्झना दिदीले चाहिँ एकदमै भनिरहनुहुन्थ्यो। अन्त मलाई एकदमै धेरै हिजो अस्तिदेखि उहाँको च्यानल चाहिँ छैन कि, अनि मलाई लागिरहेछ च्यानलमा केही गडबडी भइरहेछ होला जस्तो लागेछ होइन। अनि डर पनि लागिराखेको छ कतै मेरो च्यानल पनि त्यस्तो भइजानु पो हो कि भनेर। साथीहरू, अस्ति चुम्लुङमा जाँदाखेरि मैले अलिअलि यो फाउन्डेसन हो कि के लगाएर गएको थिएँ। अनि मेरो त कस्तो यस्तो डरलाग्दो, यस्तो डरलाग्दो, यस्तो डरलाग्दो आयो यस्तो। मलाई त कस्तो जिन्दगीमा मेरो कहिल्यै पनि यस्तो भएको थिएन। हेर्नुहोस् न, आज त धेरै निको भएको छ होइन, धेरै निको भएको छ। यस्तो डरलाग्दो थियो हिजो, म त कस्तो आत्तिएको नि कहिले जिन्दगीमा न म मेरो त पिम्पल पनि आउँदैन थियो। यतातिर हेर्नु न कस्तो भएको छ। अनि ला के भयो होला, अनि फाउन्डेसनको कारणले पो हो कि जस्तो पनि लागिराखेको छ। तर पनि केही छैन, म चाहिँ त्यस्तो अब कहिल्यै पनि केमिकलयुक्त कुराहरू मेरो फेसमा कहिल्यै अप्लाई गर्दिनँ नि त, त्यही भएर पनि अलिकति त्यो के भन्छ असर गरेको हो कि जस्तो लागेको छ होइन। अनि फाउन्डेसन किनेको पनि मेरो बिहेको साल किनेको होला हौ, धेरै त भएको छैन, तर खै नलगाएर हो कि म कहिल्यै पनि केही पनि लाउँदिनँ नि त मेरो स्किनमा। अनि चुम्लुङमा चाहिँ अलिअलि मेकअप गरेर जानु पर्यो भनेर गरेको, आएर फेस वास गरेपछि चाहिँ यस्तो भयो। म फेरि अनुहार पनि एकदमै सादा पानीले नै धुने गर्छु, मलाई त्यो फेस वास कुनै के के कुनै के के म गर्दिनँ कहिले पनि। तर पनि आज चाहिँ धेरै धेरै राम्रो भइरहेछ, सो एकदमै ह्याप्पी छु। यस्तो हुँदो रहेछ क्या छोरी मान्छेको चाहिँ अब फेसमा अलिकति के के भयो भने चाहिँ अलिक टेन्सन चाहिँ हुँदो रहेछ। मैले चाहिँ यो फर्स्ट टाइम भन्दा पनि यति धेरै चाहिँ मैले फर्स्ट टाइम नै उयो गरेको। मेरो अनुहारैभरि थियो, यतापट्टि पनि सबै थियो, यतातिर पनि सबै थियो, नभएको भनेको यहाँनिर अनि यो साइडमा थियो, त्यस्तो केही पनि नभएको। तर निको हुन्छ होला, मैले त्यस्तो अहिले चाहिँ डक्टरकोमा पनि गएको छुइनँ। अब त्यस्तै त्यो हिजोको जस्तै भएको भएदेखि चाहिँ म डक्टरकोमा जाने थिएँ, तर आज निकै नै निको हुँदैछ, सो निको हुन्छ होला।
आज चाहिँ तरकारीमा साग, अनि त्यसपछि मकैको भात, अनि त्यसपछि पहेँली दालको पहेँली दाल भन्छ नि, पहेँली दाल एकदमै मिठो हुन्छ। मकैको भातसँग चाहिँ पहेँली दाल चाहिँ असाध्यै नै मिल्दो रहेछ है, कति मिठो हुन्छ, कति मिठो। साथीहरू, अहिले चाहिँ पहेँली दालको चाहिँ सिजन हो, तपाईँहरू पनि किनेर ल्याएर बनाएर खानुहोस् त। मकैको भात अनि त्यसपछि पहेँली दाल होइन, असाध्यै मिठो हुन्छ, असाध्यै मिठो हुन्छ। अन्त अनि त्यसको लागि चाहिँ यहाँनिर अब आज सागको तरकारी के एकदमै मिठो हुन्छ। अन्त अहिले चाहिँ सिजनेबल कुराहरू भनेको चाहिँ यिनीहरू नै हो, काटिसकेँ। अब त्यसपछि चाहिँ अनि मैले यो चाहिँ के अरे पहेँली दाल कसाउँदैछु। यसमा चाहिँ अब तातो पानी राख्छु।
अघि दाल धोएर लगाइसकेको, अब यो चाहिँ तातो पानी हो। सो अब एकदम मिठो हुन्छ मकैको चामलसँग, मकैको भातसँग चाहिँ एकदमै नै मिठो हुन्छ। दाल बसाएँ। मेरो मोबाइल स्ट्यान्डको यो अड्याउने चाहिँ भाँच्चियो होइन, मलाई चुना लाग्यो। सो अब के गर्ने, यो बिना त हुँदै हुँदैन नि साथीहरू, यो बिना त पिटिक्कै हुँदैन भ्लगिङ गर्नु त होइन। के गर्ने के अब, यस्तो दिमाग खराब हुन्छ के कहिलेकाहीँ त नि। दशा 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 लागेको हो कि के हो, अचम्मै किन्नु जाने बेला भइहाल्यो नि। अब यो थिएन भने त फेरि केही काम भएन नि त साथीहरू, केही काम भएन। यो मकैको चामल र चामल मिसाएको चाहिँ पहिला भुलुक भुलुक उमालेको पानीमा भिजाउनुपर्छ। अनि त्यसपछि चाहिँ मकैको चामल एकदमै के भन्छ नरम हुन्छ पकाउँदाखेरि, अनि मजाले पनि पाक्छ। पाक्नु त पाकि नै हाल्छ, तर एकदमै नरम हुन्छ है साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन होइन, यो कुरा मैले तपाईँहरूलाई सेयर गरेको। अब यसलाई चाहिँ यहाँनिर बसाइदिनुपर्छ। के गर्ने, मेरो ट्राइपड पनि भाँची गयो, दुःखले म बनाउँदैछु है साथीहरू। मेरो भ्लग चाहिँ एकदमै दुःखले बनाउँदैछु ल, भनिदिन्छ होला कति यस्तै छ। ल है, मजाले पाक्यो सेती मकैको चामल। हेर्नुहोस् त, बाफ्रे बाफ्रे कति मिठो चाहिँ हुन्छ। अब यसलाई टक्कसँगले पहेँली दालसँग चाहिँ ट्याक्कसँगले खाँदाखेरि त बाफ्रे बाफ्रे पुरै अर्कै। मेरो ट्राइपड भाँच्चियो, एकदमै अप्ठ्यारो भइराखेको छ भिडियो बनाउनलाई। सो दामी भयो है। अनि यता पनि यत्रो यत्रो फुलेको छ है, हेर्नुहोस् त। ओ my gosh, मेरो फुलहरू त यति राम्रो भएको छ, बाफ्रे बाफ्रे। र यो फुललाई चाहिँ हामी पुतली फुल भन्छौँ होइन। यस्तो माथि यो चाहिँ सिङ्गलमा मात्रै छ, डबलमा पनि हुन्छ। हाम्रो पहाडमा चाहिँ डबलमा छ। अनि यस्तरी फुलेको छ कि। अनि यो चाहिँ पिङ्क कलरको हो। अब यो फुल्नु आँटेको छ, यही हो। कस्तो मजाले फुलेको छ। सिजनको बेला चाहिँ यसरी धनियाँ हुन्छ। अनि मलाई चाहिँ फेरि धनियाँ किनेर खानु एकदमै मन पर्दैन, खै किन किन धनियाँ चाहिँ आफै नै उमारेर खानु मनपर्छ, एकदमै दामी छ।
अनि त्यसपछि टमाटर। असाध्यै मिठो हुन्छ साथीहरू। अब मसिनो भइसक्यो लगभग। अहिलेको टमाटर चाहिँ यतिखेरको चाहिँ मजाले ढुटिन्छ है साथीहरू। ए मसिनो भइसक्यो, हेर्नुहोस् त कस्तो मसिनो भइसक्यो, कस्तो मसिनो भइसक्यो। अनि यो भइसकेपछि चाहिँ मैले यसरी छड्के छड्के काटेर राखेको प्याजलाई चाहिँ यसरी राखिदिन्छु। अब यसलाई अलिअलि यसरी यसरी हल्लाइदिने यसरी। अनि यो खालको अचार पनि असाध्यै मिठो हुन्छ है साथीहरू। अचार पनि बनाइसकेँ मजाले होइन। अब खाना पनि पाकिसक्यो। अनि अब तरकारी र दाल रेडी हुनु बाँकी छ। सो तिनीहरू चाहिँ पकाउँछु है त साथीहरू। सागलाई चाहिँ उसमा पकाउने के भन्छ, घिउमा पनि असाध्यै मिठो हुन्छ साग। आमालाई चाहिँ घिउमा पकाएको साग चाहिँ असाध्यै मनपर्छ। सो रेडी हुँदैछ। सागमा केही लाउनु पर्दैन साथीहरू। म चाहिँ यो सुकेको खोर्सानी पड्काइदिन्छु। हामी चाहिँ असाध्यै नै सादा खाने मान्छेहरू है साथीहरू, असाध्यै। मसलेदार चाहिँ कहिलेकाहीँ मात्रै हुन्छ हाम्रो घरमा, त्यही पनि अब पाहुना पात आउँदाखेरि। अनि यति घिउमा के अदुवा चाहिँ सकेको रहेछ, नत्र सागमा अदुवा असाध्यै राम्रो हुन्छ। अनि हरियो सागपातमा चाहिँ यो के भन्छ अरू मसलाहरू नराख्दा पनि हुन्छ, जस्तो लसुन प्याजहरू टमाटरहरू नि तिनीहरू चाहिँ नराख्नु भन्छ नि त। अनि मैले चाहिँ खालि यो के भन्छ सुकेको खोर्सानी दुईटा, अनि त्यसपछि मेथी पुर्याउँछु, त्यति नै हो। अनि अब जाडो चाहिँ हिजो र आज चाहिँ धेरै कम्ती भएको छ। बिहान बेलुका जाडो भए पनि दिउँसो चाहिँ घाम मनक्कै लागेको छ। सो अब चाहिँ जाडो लगभग लगभग गएको हो कि भन्ने पनि भान छ। बट अब मौसम त हामीले मौसमको त नेचर भनौँ न, मौसम के नेचरलाई त हामीले उयो गर्नै सकिँदैन नि त, उसको हिसाबले चल्ने हो। So accept that. मेथी चाहिँ यतिको भयो, अब चाहिँ लगभग भयो भन्दा पनि हुन्छ। अनि त्यसपछि सुकेको खोर्सानी यसलाई अब राख्दो हुन्छ। ल दाल पनि पाकिसक्यो। यतिको भएपछि चाहिँ ल दाल पनि मैले नुन पनि राखेँ, घिउ पनि राखिसकेँ। घिउ बिलिँदैछ कि। अन्त मजाले अब एकछिन उमाल्ने हो, अनि त्यसपछि रेडी हुन्छ है। ल साथीहरू हेर्नुहोस् त, साग पनि कस्तो मजाले पाक्यो, अनि त्यसपछि यहाँ दाल पनि मजाले पाक्यो। हेर्नुहोस् त, अब मकैको भातसँग चाहिँ चट्टसँगले यस्तो मिठो हुन्छ नि, दामी हुन्छ यो चिसोमा। ल दाल चाहिँ भुलुक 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 मजाले उम्ल्यो। अब खानुपर्छ खाना। अनि खानाहरू सबै रेडी भयो होइन। अनि म चाहिँ आजभोलि खाएकोहरू किन देखाइराखेको छुइनँ भने अब नानीहरू पनि हुन्छ नि त, अनि सायद नानीहरूलाई देखायो भने चाहिँ अब युट्युबले भिडियो डिलिट गर्छ होला जस्तो मलाई लागिरहेको छ। मलाई एकजना साथीहरूको त्यस्तै भइराखेको छ कि जस्तो लागेको छ, किनभने डेली भिडियो आउने साथीहरूको भिडियो चाहिँ छैन र मैले च्यानल सर्च गर्दाखेरि पनि भेटिनँ। सो त्यही भएको होला I think होइन। अनि मलाई चाहिँ एकदमै डर लागिरहेको छ। सो केही छैन तर पनि। अनि अब चाहिँ खानाहरू सबै रेडी भयो, अनि हामी चाहिँ अब खाना खान्छौँ। अनि जति पनि मलाई माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, सल्लाह सुझाव दिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि साथीहरू चाहिँ जति पनि नयाँहरू चाहिँ तपाईँहरू मेरो भ्लगमा जोडिँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि एकदमै स्वागत छ। एकअर्कालाई चाहिँ सरसहयोग गर्दै जाउँला भन्दै आजको मेरो भ्लग यति नै। तपाईँहरूसँग भोलिको भ्लगमा फेरि भेट्नेछु। Bye bye.